स्वागत छ नेप्से अपडेटमा। तपाईँले भनेको चारवटा स्टक हाइड्रो पावरको है र भन्छु र आज चाहिँ हामी नेप्सेको पनि एनालाइसिस गर्छौँ। मैले हिजो के भनेको थिएँ त्यसको बारेमा र अनि हाइड्रो पावरको भन्छु एउटा अलिकति, अनि त्यसपछि हामी चारवटा स्टकको एनालाइसिस गर्छौँ है। र हेर्नु, मैले हिजो भनेको थिएँ, मैले के भनेको थिएँ भने यो तपाईँले चाहिँ मैले यो हिजो चारवटा क्यान्डल हेर्नु, यो चारवटा क्यान्डलको रेन्जमा खेलिरहेको छ भनेको थिएँ है। यहाँ मैले एउटा लाइन पनि तानेको थिएँ, आज पनि तानेको छु र यो लाइनभन्दा तल जाँदैन जस्तो लागिरहेको थियो मलाई, किनभने जाँदैन जस्तो लाग्छ मलाई। र आज पनि तल गएको थियो तर क्लोज चाहिँ के भयो, माथि नै भयो होइन। सो यहाँ स्ट्रङ सपोर्ट देखिएको छ अहिले होइन। र योलाई चाहिँ एउटा यो क्यान्डल चाहिँ नाम दिएको छ क्या, यसलाई चाहिँ भन्छ डोजी भन्छ। तर डोजीमा चाहिँ पनि के भन्छ भने नि लङ लेग डोजी भन्छ अथवा क्रस डोजी भन्छ यसलाई चाहिँ है त। यसको नाम मैले एउटा किताब खोलेर देखाउँछु म तपाईँलाई। यो चाहिँ स्टिभ मिचनको किताब हो है त। र के छ भने यो स्टिभ मिचनले चाहिँ किताब बेस्ट हो है, क्यान्डल स्टिकको बारेमा सब कुरा भनेको छ होइन। र अब यहाँ सबै किताब पढेर त म केही सुनाउँदिनँ तपाईँलाई, तर एउटा कुरा म के सुनाउँछु भने नि, के भन्छ भने केही गरी चाहिँ if the market closes above the high of doji, the Japanese say the market has become refreshed भन्न खोजेको। अब म तपाईँलाई भन्छु, सम्झाउँछु। यसले के भन्छ भने केही गरी भोलिको क्यान्डल चाहिँ यो आजको डोजीको क्लोजभन्दा माथि क्लोज भयो भने चाहिँ मार्केट रिफ्रेस भयो भने जनाउँछ। र यसले यहाँ हेर्नु, चारवटा म तपाईँलाई देखाउँछु फिगर। हेर्नु, रिफ्रेस भनेको यो के गरी भोलिको क्यान्डल होइन, भोलिको क्यान्डल यो माथि क्लोज भयो यसरी भयो भने अब माथि जान्छ भनेर देखाउँछ। ओके, र क्या हेर्नु, अब के गरी कहिले कदम अनि डोजीले चाहिँ रिभर्सलको साइन पनि गर्छ। के अरे माथि अझ माथि गयो हेर्नु, यसरी माथि गयो, अझ माथि गयो है। र यो कहाँ गयो, ओभरब्रोट रिजनमा आयो भने के गरी ओभरब्रोट रिजनमा डोजी बनायो भने त्यसले के जनाउँछ, रिभर्स जनाउँछ। त्यस्तै तल आयो, ओभरसोल्ड रिजनमा डोजी देखायो भने रिभर्स जनाउँछ। त्यसरी यसो तल आयो है, र यहाँ डोजी बनायो र भोलिपल्ट क्यान्डल यो क्लोजिङ भन्दा पनि तल क्लोज भयो भने तल जाने जनाउँछ है। र अर्को कुरा तपाईँलाई के भन्छु भने म देखाउँछु भने रोक्नु ल, अर्को कुरा यहाँ के भन्दै थिएँ भने मैले बिर्सेँ। The doji become, यहाँ हेर्नु, the doji become important as a reversal signal the more overbought oversold market भन्न खोजेको। यहाँ आउनु हेर्नु है त, यो कतिखेर यो फिगरमा जाउँ ल, हेर्नु यसले चाहिँ के भन्छ भने नि केही गरी यो डोजी चाहिँ ओभरब्रोट र ओभरसोल्ड रिजन, यो ओभरसोल्ड रिजन यो माथिको ओभरब्रोट रिजनमा बन्छ भने मोस्ट प्रोबेबली त्यहाँ डोजी बनायो भने चाहिँ यो चाहिँ ट्रेन्ड रिभर्सलको इन्डिकेट गर्छ भनेको छ। ओके, सो मैले अस्ति पनि तपाईँलाई देखाएको थिएँ नि, आरएसआई युज गरेर देखाएको थिएँ मैले होइन तपाईँलाई कसरी होइन। सो आरएसआई एकदम इम्पोर्टेन्ट छ। आरएसआईबाट चाहिँ तपाईँले ओभरसोल्ड र ओभरब्रोट रिजन थाहा पाउनुहुन्छ। र मैले अस्ति बोलिन्जर ब्यान्ड पनि देखाएको थिएँ, बोलिन्जर ब्यान्डबाट भोलाटिलिटी मेजर गर्न सकिन्छ, थाहा हुन्छ है त। सो यो आजको भइहाल्यो। भोलिको क्यान्डल योभन्दा माथि क्लोज भयो भने माथि नै जाने सङ्केत गरिन्छ। र यो एउटा चाहिँ आजको पाँचवटा क्यान्डल के छ, एउटा सानो रेन्जमा कन्सल्टेट गरिरहेछ। It's very good, किनभने योभन्दा घट्न मानेको छैन, राम्रो है त। र अब जस्तै हाइड्रो पनि सेम छ, हाइड्रोमा पनि हेर्नु भने तपाईँ सेम बनेको छ। हाइड्रो पावरमा पनि तपाईँले हेर्नुभयो भने सेम, यहाँ म यसमा जाउँ, माइनस गरौँ है, सेम हेर्नु त यो चाहिँ के छ भने यसमा डोजी नै बनेको छ। र तपाईँलाई यो पनि डोजी एउटै रेन्जमा खेलिरहेको छ, हेर्नु है, यो रेन्जमै खेलिरहेछ, जस्तै यो रेन्जमा खेलिरहेछ यो गुड होइन, यो रेन्जमा खेलिरहेछ गुड। र के छ भने यहाँ एउटा प्याटर्न पनि बन्दै गरेको देखिन्छ है। यो भने चाहिँ डबल बटम भन्ने है त, प्याटर्न बन्दै गरेछ। र सबै हाइड्रो पावरहरू सपोर्टमै भने सपोर्ट जोनमा छ अहिले, सबै हाइड्रो पावरहरू सपोर्ट जोनमा छ। खालि एउटा स्ट्राइक गर्नुपर्ने छ, खालि अलिकति इग्नाइट गर्यो भने माथि उडिहाल्छ सबै है। अब म तपाईँले भनेको स्टकहरू चाहिँ एनालाइसिस गर्छु है त। र पहिलो चाहिँ छ एनजिपिएल। एनजिपिएलमा जाउँ। अब क्याप जी लेख्नलाई गाह्रो हुन्छ मेरो, एनजिपिएल लेख्नलाई कहाँ जाउँ, एनजिपिएल यहाँबाट कपी गर्छु ल एनजिपिएल, किनभने जी हुँदैन मेरोमा। ओके, यहाँ आएँ एनजिपिएल, ओके देखाएन एनजिपिएल हो। अब एनजिपिएल देखाउनुभन्दा अगाडि म तपाईँलाई यसको होल्डिङ पनि देखाउँछु। यो अलिक टाइम लाग्छ भनेर मैले अगाडि नै खोलेर राखिदिएको मैले है। एनजिपिएलको एक वर्षको होल्डिङ हेर्नु है त। अब एनजिपिएलमा होल्डिङ भइरहेको देखिन्छ है, अब बुझ्नुभयो होल्डिङ भइरहेको छ होइन, पहिले यस्तो थिएन, अहिले होल्डिङ भइरहेछ है। सो एनजिपिएलमा होल्डिङ भइरहेको देखिन्छ। एउटाले चाहिँ 34 नम्बरकोले चाहिँ उठाइरहेछ, कति उठाएछ भने लगभग 6 लाख किता उठाइसकेको छ है। र यसको एभरेज बाइङ रेट हेऱ्यो भने 377 छ। आज कति प्राइस छ थाहा छैन मलाई।
आज 387 लगभग उस्तै छ। अब हेर्नु एनजिपिएल हामी हेरौँ है त। र एनजिपिएलमा अलिक माथि गइसकेको छ एनजिपिएल। र एनजिपिएलमा पहिला सुरु के भयो भने यहाँ लो बनाएको छ, हेर्नु त, लो बनाएपछि हो त्यसपछि के भन्दा हाई बनाउन गयो, हायर लो बनाउन आयो, त्यसपछि हायर हाई बनायो यहाँ है, त्यसपछि हायर लो बनाउन आयो। अब त्यसपछि फेरि यहाँ हेर्नु त यो माथि जानुपर्ने थियो, तर के भयो यो यहीँबाट यहीँ यही रेन्जमा कन्सोलिडेट गर्न थाल्यो। यो पनि अब हेर्नु त कन्सोलिडेट गर्न थालेको छ। र के भन्छ भने लास्ट आवरमा हेर्नु त, यहाँ लास्ट आवरमा चाहिँ यो के भएको छ, लास्ट आवरमा चाहिँ यो चाहिँ सेलिङ पनि आएको छ, आज सेलिङ आएको छ यहाँ होइन लास्ट आवरमा है त। र तपाईँले अझै एउटा कुरा भनौँ, मैले अहिलेसम्म तपाईँलाई रिट्रेसमेन्ट मैले फिफ्थ रिट्रेसमेन्ट लाएर देखाएको छुइनँ होइन। यो पहिला तपाईँ हेर्नु यो कतिसम्म आयो, यो कहाँसम्म आयो भने तपाईँ चेक गर्नुपर्छ, रिट्रेस कति भयो भने चेक गर्ने भए है फिफ्थ रिट्रेसमेन्ट। ल हेर्नु यो लोबाट नि, यो लोबाट माथिको हाईमा तान्नु, ल हाईमा तान्नुभयो भने तपाईँ यसले एक्ज्याक्टली कहाँ कहाँ आएको छ, 0.38 लेभलमै आएको छ होइन, 0.38 लेभलमा आएको छ। र हेर्नु एउटा प्याटर्न बनेको देख्नुहुन्छ तपाईँ, यो प्याटर्न भन्छ यसलाई, हेर्नु त यो यसलाई हटाउँ त, यो मैले हटाइदिएँ ल, योलाई यो रिट्रेसमेन्टलाई हटाउँछु म है। त्यहाँ हेर्नु त 0.38 लेभलमा जहाँबाट बाउन्स ब्याक गरेको छ मार्केटले, त्यहाँ एउटा प्याटर्न बनेको छ। त्यो प्याटर्नको नाम थाहा छ, हेर्नु त यो प्याटर्न हो, हेर्नु त यो छ नि, यो दुइटा क्यान्डलको प्याटर्न भन्छ, प्याटर्न भन्छ यसलाई चाहिँ भन्छ पियर्सिङ प्याटर्न भन्छ, भन्नु पियर्सिङ प्याटर्न भन्छ। र तपाईँ ब्लेन्ड गरेर हेर्नु, अब मैले अस्ति सिकाएको थिएँ नि ब्लेन्ड गरेर हेर्नु, तपाईँले थाहा पाउनुहुन्छ पियर्सिङ प्याटर्न भनेर है त। पियर्सिङ प्याटर्न भनेको तपाईँ चेक गर्नु इन्टरनेटमा। सो हेर्नु 0.38 लेभलमा आएको छ, पियर्सिङ प्याटर्न बनाएको छ, माथि गएको छ र यहाँ अब कन्सोलिडेट गर्न थालिरहेको छ एकछिन। यो ब्रेक भएको छैन, यो ब्रेक हुनुपर्ने छ, ब्रेक भएको छैन। अब अहिले सप्लाई जोनमै आएर आउन खोजिरहेको छ। अब यहाँ सप्लाई छ, यहाँ एकछिन तपाईँसँग यो स्टक छ भने अब तपाईँ सप्लाई जोनमै पुग्नु भएको छ अहिले। पहिले पनि यसमा सप्लाई आएको थियो यही रेन्जमा, अहिले पनि सप्लाई अब आउँछ। अब के गरी मार्केट एकदम व्हाइट एकदम बढ्न थाल्यो भने अब सप्लाईलाई सब ओभरकम गर्दै माथि जान्छ पनि, नभए फेरि यसले सप्लाई फेस गर्छ यहाँ होइन, सप्लाई फेस गर्छ र फेरि एकछिन यहाँ कन्सोलिडेट गर्छ। के गरी माथि जानु छ भने यहीँ कन्सोलिडेट गर्नुपर्छ, अनि यहाँ कन्सोलिडेट गरेर माथि जान्छ है त। र एनजिपिएल अब तपाईँले हेर्दाखेरि सेन्टिमेन्ट हेर्दा सबैले होल्ड गरिरहेछन् होइन, मार्केटमा होल्ड भइरहेछ, सो होल्ड गरेकै राम्रो तपाईँले ओके। र अहिले सबै फेरि सपोर्टमै छ फेरि सबै। अब तपाईँको अर्को छ सबभन्दा बेस्ट चाहिँ मलाई कुन लाग्यो भने यो आरएसपिएल, एकजना साथीले भन्नुभएको थियो सबभन्दा बेस्ट स्टक मलाई त यो पो लाग्यो त आरएसपिएल होइन। किनभने नि बेस्ट जोनमा छ हेर्नु, बाई गर्ने बेस्ट जोनमा छ, यही रेन्जमा सपोर्ट छ र यही रेन्जमा आएको छ हेर्नु त। कतिमा छ सपोर्ट, 374मा छ, स्ट्रङ सपोर्ट छ र 376मै आएको छ हेर्नु त, स्ट्रङ सपोर्टकै रेन्जमा आएको छ र बेस्ट पनि रहेछ। किनभने किन बेस्ट छ भनेको मैले यहाँ यसको रिजन यहाँ छ आरएसपिएल होइन, यो यहाँ मैले हेरेर राखेको छु आरएसपिएलमा हेर्नु है त। ल हेर्नु आरएसपिएलमा कति छ होल्डिङ, 15,45,000 होल्डिङ छ है। यसमा एकदम व्यापक होल्डिङ भएको छ। कतिमा होल्डिङ छ तपाईँ हेर्नु, 426मा होल्डिङ भएको छ एभरेज बाइङ प्राइस होइन। अब अहिले कति छ हेर्नु त, हेर्नु त, ल हेर्नुहोस्, इभन अपरेटर पनि फसेको छ यसमा 376। सो यस्तो स्टक भेट्नुभयो भने मजाले किन्ने, मजाले किन्ने, यो स्टकमा मजाले किन्ने, होल्ड गरेर बस्ने, किनभने अपरेटर आफै फसेको छ। अपरेटरको प्राइस हेर्नुभयो भने कति छ हेर्नु त, 426 छ। अहिले कतिमा आएको छ, स्ट्रङ सपोर्ट जोनमा आएको छ। र यस्तो स्टक तपाईँले किन्ने भनेको यही स्टक हो, सबभन्दा बेस्ट स्टक है त। मेरो नजरमा बेस्ट स्टक यही हो अहिले, किन सपोर्ट एकदम सपोर्टको नजिकमा आएको छ। र तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ फेरि कहाँ हुन्छ भने यहीँ नै हुन्छ फेरि 418तिर। अहिले तपाईँ कहाँ हुनुहुन्छ, 376 हुनुहुन्छ। 418 भने कति हुन्छ, 24, 24, 42, 40, 42 रुपियाँ पाउनुहुन्छ। त्यो भनेको पनि राम्रो भयो त नि है। ओके, सो आरएस यो एकदम बेस्ट छ। र तपाईँ अझै एउटा कुरा देखाइहाल्नु, हेर्नु यसले चाहिँ डबल टप बनाएर झरेको छ, तपाईँ देख्नुहुन्छ डबल टप यहाँ देख्नुभयो, कहाँ छ डबल टप हेर्नु त, मेरो त ल्यापटप फेर्ने बेला भएको छ, केही छैन, पैसा छैन अहिले। ल हेर्नु एक हेर्नु डबल टप बनाएर, सरी डबल टप बनाएर झरेको छ हेर्नु त हो। सो तपाईँले एकदम बेस्ट प्लेसमा छ यो, र मेरो नजरमा पनि बेस्ट स्टक हो होइन, बेस्ट स्टकै छ यो, किनभने यसमा होल्ड के छ भने नि अपरेटरले एकदम मजाले होल्डिङ गरेको छ, अपरेटर आफै फसेको छ, अवश्य पनि यो बढ्छ। सो यसलाई आरएसपिएललाई वाच लिस्टमा राख्नु है त। र अर्को छ, मैले एपिआई भनेको भने नि बिर्सेँ मैले, एपिआई हेर्नु। अब एपिआई पनि हेर्नु, अब एपिआई के छ भने एपिआईको मैले तपाईँलाई खोलेर राखेको छु। एपिआईको हेर्नु, एपिआई पनि होल्डिङमा छ हेर्नु, 28ले होल्डिङ गरेको छ, 10 लाख किता होल्डिङ छ है। यसको एभरेज बाइङ प्राइस हेर्नु त 286 छ, अहिले 291मा छ। ल हेर्नु, सबजना अहिले फसाइरहेकै छन्, किनभने कसैले कमाउन सकेको छैन, किनभने मार्केटै घटेको बेला कसैले कमाउँदैन, सबैले होल्डिङ गरेर बस्ने, मार्केट घट्यो भने होल्डिङ गरेर बस्ने हो, बेचेर भाग्ने होइन। जसले बेचेर भाग्नुहुन्छ त्यसले पैसा जिन्दगी कमाउँदैन है त। र हेर्नु यहाँ अब यो पनि कन्सल्टेटमै छ, हेर्नु यो पनि हेर्नु के छ भने तपाईँलाई देखाइहाल्नु, यो यहाँ लो बनायो है, लो बनाएर माथि हाई बनाउन गयो, त्यसो higher low higher high higher low, त्यसो माथि गयो हायर हाई बनाउन हायर लो बनायो। अब के भयो भने नि यो माथि जानुपर्ने थियो यसरी ब्रेक गरेर ब्रेकअप स्ट्रक्चर गर्दै, तर भएन, यहाँ चाहिँ यहीँबाट फर्क्यो, चेन्ज अफ क्यारेक्टर भएर फर्क्यो। तर के भयो, यहीँ छ, यहीँ नै कन्सोलिडेट गरिरहेछ र यसले पनि डोजी नै बनाइरहेछ। सो एउटै लेभलमा कन्सोलिडेट गरिरहेछ र यहाँ लेभलमा हेर्नुभयो भने यहाँ स्ट्रङ सपोर्ट छ। यहाँ तपाईँले हेर्नुभयो भने यहाँ एकदम स्ट्रङ सपोर्ट देख्नुहुन्छ, तपाईँ स्ट्रङ सपोर्ट देख्नुहुन्छ यो रिजनमा स्ट्रङ सपोर्ट छ, किनभने एकचोटि यहाँ हेर्नु, एकचोटि यहाँ पनि ठोकिएको छ हेर्नु, लेटेस्ट ठोकिएको छ हेर्नु, यहाँ ठोकिएको छ एकचोटि हेर्नु, यहाँ ठोकिएको छ, यहाँ पनि ठोकिएको छ, यहाँ ठोकिएको छ है त। त्यो बेला रेसिस्टेन्ट काम गरेको थियो, यहाँ रेसिस्टेन्टमा काम गरेको थियो भने है, सरी यहाँ तलबाट आउँछ, यो त सपोर्ट ब्रेक गरेर तल गएको छ है। एकचोटि यहाँ ठोकेन चाहिँ ठोकेको छ एकचोटि है क्या, यहाँ पनि ठोकेको छ। ओके, सो तपाईँ अहिले हामी स्ट्रङ सपोर्टमै जोनमा छौँ र मार्केटले पनि रियाक्ट त्यही गरिरहेको छ। 3-4 दिनदेखि एउटा लेभल, एउटा पोइन्ट, एउटा लेभलबाट घट्न मानेको छैन होइन। सो हेर्नु यही लेभलबाट घट्न मानेको छैन। सो राम्रो स्टक छ, यो पनि होल्डिङ भएको छ, तर रसुवागढीभन्दा रसुवागढी नै राम्रो रहेछ अहिलेको लागि चाहिँ। र अर्को छ एएचपिसी। एएचपिसीमा चाहिँ मैले देखिनँ, एएचपिसीमा त्यति साह्रो होल्डिङ देखिनँ मैले, हेर्नु है त। एएचपिसी देखाइदिउँ तपाईँलाई। एएचपिसीमा मैले त्यति हेर्नु, एएचपिसीमा एक वर्षको होल्डिङ त्यस्तो साह्रो हेर्नु, यसमा एकुमुलेसन ओपरेटर लागेको छैन, भन्नु खोजेको यसमा ओपरेटर लागेको छैन है त। र एएचपिसी हेर्नुभयो भने मैले भने यो पनि रेन्जमै छ हेर्नु त, एउटै रेन्जमा खेलिरहेको छैन त। सो यो रेन्जभन्दा तल घट्न मानेको छैन। सो तपाईँले चाहिँ अब सबै स्टकहरू जाने त माथि नै हुन् हेर्नु त। अब यसले चाहिँ के भन्यो, डबल बटम बनायो, यहाँ त डबल बटम बनाएर माथि गएको छ, तल करेक्सन भएर आएको छ, फेरि यहाँ आएर टच भएर अब के हुन्छ, अब यहाँ आएको छ हो। अब यहाँ कन्सल्टेट गरिरहेको छ र भोल्युम पनि एकदम घट्न मानेको छैन, हेर्नु भोल्युम पनि ड्राई भइसकेको छ। अब जाने नै माथि नै जस्तो लाग्छ मलाई, सबै स्टकहरू माथि जान्छ। किन भनिरहेको छु भने हाइड्रो पावर चाहिँ सपोर्ट जोनमा छ क्या, हाइड्रो मैले अघि देखाएको थिएँ नि, हाइड्रो पावर सपोर्ट जोनमा छ। सपोर्ट जोनमा चाहिँ के हुन्छ, माथि नै जाने हुन्छ है त। र तपाईँले यहाँ एउटा प्याटर्न बने जस्तो लाग्यो, मैले तपाईँलाई देखाएँ, फेरि यसलाई म हटाउँछु। मैले यहाँ प्याटर्न बनेको देखेँ, डब्लु प्याटर्न बन्दैछ कि जस्तो पनि लाग्यो मलाई, म देखाइहाल्नु तपाईँलाई। यहाँ हेर्नु है त, डब्लु प्याटर्न बनेको हो कि जस्तो पनि लाग्यो। सपोर्टमा प्याटर्न बन्यो भने त्यो बेस्ट हो है त। यहाँ हेर्नु है त, हो कि जस्तो लाग्यो मलाई। यसरी आयो, यहाँ गयो, फेरि तल आयो, डबल प्याटर्न बन्दैछ कि जस्तो लागिरहेको छ मलाई है। र साथीहरू सबैले चाहिँ सबै हाइड्रो पावरको सबै सपोर्ट जोनमा छ। अब रेडी टु फ्लाई हो, हाइड्रो पावर भनेको रेडी टु फ्लाई हो, एउटा लेभलभन्दा घट्न मानेको छैन सबै हाइड्रो पावरहरू, मैले तपाईँलाई देखाइहालेँ। सो हाइड्रो पावरको स्टक छ भने होल्ड गरेर राख्नु, अलिकति तपाईँलाई घाटो भयो भन्दा बेसी नहाल्नु होला है त। सो तपाईँ होल्ड गर्नु होला। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।